पानीबाट, व्यावसायिक पानीबाट चाहिँ रोगहरू फैलिरहेको देखेको छु। एउटा मुख्य कुरा चाहिँ मैले देखेको चाहिँ के हो भन्दाखेरि आफूले खाइरहेको पानीको स्रोत कहाँबाट आइरहेछ त्यो जान्न जरुरी छ। र मैले भने जस्तै भर्खरै व्यावसायिक जुन पानीहरू छ योबाट चाहिँ सर्ने भन्ने कुरा चाहिँ यो पछिल्लो 1-2 वर्षदेखि मात्र थाहा भएको हो। कसैलाई सङ्क्रमण भएको अवस्थामा उसको दिशा पिसाबबाट चाहिँ सङ्क्रमण सर्ने हो, सबभन्दा पहिला यो जान्नु जरुरी छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा प्रत्येक साता झैँ आज पनि हामी कार्यक्रम स्वास्थ्य सरोकारको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम स्वास्थ्य सरोकारको यो दोस्रो अङ्क हो। यसभन्दा अगाडि हामीले क्षयरोगका विषयमा कुराकानी गरेका थियौँ। क्षयरोग के हो, क्षयरोग कसरी लाग्छ, यसका लक्षणहरू के के हुन्छन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा यसभन्दा अघिल्लो अङ्कमा कुराकानी गरेका थियौँ भने आज भने हामी विशेष गरी भाइरल ज्वरो के हो, यसका लक्षणहरू के के छन् र यसबाट बच्न के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, सुरुवात भाइरल ज्वरोबाटै सुरु गरौँ। यो भाइरल ज्वरो भनेको चाहिँ खासमा के हो?
भाइरल ज्वरो भन्ने बित्तिकै खास अब भाइरसले सङ्क्रमित गरेपछि उत्पन्न हुने ज्वरोलाई अलिकति सामान्य रूपमा बुझ्नुपर्छ। हुन त अब गर्मी महिना लाग्दै गर्दा भाइरसले मात्र होइन, ब्याक्टेरियाको कारणले पनि ज्वरोहरू आउने गर्छ। र ब्याक्टेरियाहरू भन्दै गर्दाखेरि चाहिँ खास गरी टाइफाइडलाई अलिकति बढी हामीले चिन्ने, बुझ्ने र व्यापक मात्रामा त्यसको चाहिँ सङ्क्रमणहरू बढ्ने समय हो र हामी त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। अब भाइरलमा चाहिँ खास गरी फ्लूलाई नै अलिकति बढी इङ्गित गरिन्छ, किनभने एकै समयमा धेरै मानिस ज्वरो पनि आउने र खोकी लगायत छाती दुख्ने विभिन्न प्रकारको यो लक्षणहरू देखा पर्छ त्यसमा। भने यो टाइफाइडमा चाहिँ अब केही गरी सङ्क्रमण गरिहालेमा चाहिँ उच्च ज्वरो आउने, जिउ दुख्ने, यिनीहरू पेट दुख्ने, शरीरमा कहिलेकाहीँ यो गुलाबी कलरको चाहिँ यो रेड स्पट भन्छ, यो भन्छौँ हामीले, त्यो देखिने र अलिकति ढिलो भएमा पेटमा जटिलता आउने, खास गरी चाहिँ रक्तस्राव लगायत पेर्फोरेसन हुन्छ, आन्द्रामा प्वाल पर्ने, यो चाहिँ अलिक पछिको कुरा भयो। यस्तो यदि के गरी उपचार गरेन भनेपछि त्यो सङ्क्रमणहरू चाहिँ लाग्ने सम्भावना बढी हुन्छ। अब यसमा हामीले
यो सिजनमा लाग्ने ज्वरो सरुवा ज्वरो हो, यो अरूलाई पनि सर्न सक्छ?
यो सङ्क्रमणको कारणले उत्पन्न हुने यो सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा यो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ सर्न सक्ने सम्भावना छ। यद्यपि ज्वरो चाहिँ कीटजन्य रोगको कारणले पनि हुन्छ र त्यसमा अलिकति अहिले अलिकति हामीले केही वर्षदेखि अलिकति सुनेको नाम भनेको स्क्रब टाइफस हो र स्क्रब टाइफस पनि यो गर्मी महिना लाग्दै गर्दा अझ बर्सातमा व्यापक मात्रामा फैलिने सम्भावना हुन्छ र त्यसले पनि ज्वरो ल्याउनुको प्रमुख कारण मध्येमा अहिले थाहा भएको मध्येमा चाहिँ स्क्रब टाइफस पनि हो।
यो अरू समयमा देखा पर्ने ज्वरोका बिरामीहरू र अहिलेको यो सिजनमा देखा पर्ने ज्वरोका बिरामीहरूको लक्षण अथवा उनीहरूको त्यहाँ भएको सङ्क्रमण, यसमा केही भिन्नता पाइन्छ डाक्टर साहब?
खास गरी सङ्क्रमण यो जुन कारणले गर्दा हुन्छ त्यो कारण अलिकति फरक हुनसक्छ। जस्तै जाडो महिनामा अलिकति हामीले हेर्ने हो भने बढी भाइरल को मात्र सक्रियता भएको पाइन्छ। जस्तै अब डाइरिया भए पनि रोटा भाइरस भन्छौँ, बच्चाहरूमा बढी लाग्छ। वयस्कहरूमा चाहिँ अब नोरो भाइरस भन्ने हुन्छ जुन चाहिँ एकदम पखाला लाग्ने, बान्ता हुने यो समस्याहरू छ। अनि हावाबाट सर्ने इन्फ्लुएन्जा भन्छौँ, त्यो पनि एकदम व्यापक मात्रा सक्रिय रहन्छ। यद्यपि यो अलिकति गर्मी महिनामा अथवा बर्सातमा पनि हुन्छ, नहुने होइन, होइन। र अनि त्यसपछि चाहिँ ब्याक्टेरियाको कुराहरू आउँछ होइन। तर कस्तो छ भन्दाखेरि गर्मी महिनामा अलिक बढी मात्रामा चाहिँ ब्याक्टेरिया अलिकति सक्रिय भएको कि भन्ने कुरा देखिन्छ, किनभने व्यापक मात्रामा खानपान बाहिर हामीले थाहा नपाइकन प्रयोग गरेर आउँछ नि। भाइरस चाहिँ अब सामान्यतया हो, त्यो पनि नदेखिने होइन, गर्मीमा पनि देखिन्छ, तर अलिक बढी मात्रामा जाडो महिनामा देखिएको हो कि भन्ने चाहिँ देखिन्छ। सायद यो त्यो समयको लागि यी ब्याक्टेरिया या भाइरसको लागि उपयुक्त समय भएर र अर्को कुरा चाहिँ हाम्रो आनी बानी पनि त्यही अनुसार भएर हो कि भन्ने चाहिँ लाग्छ मलाई।
जाडो सकिँदै गरेको र गर्मी बढ्दै गरेको अहिलेको अवस्थामा कस्तो कस्तो सचेतना अपनाउनु पर्ने हुन्छ, के के कुरामा मान्छे अलि बढी सजग बन्नुपर्ने हुन्छ?
हामी केमा सचेतना अपनाउने भन्दाखेरि यो रोगहरू के को माध्यमबाट सर्छ भनेर जान्न जरुरी हुन्छ। यसमा चाहिँ अब अघि हामीले भने जस्तै पानी भनौँ न, जुन सङ्क्रमित भएर अरू व्यक्तिले त्यो उपभोग गर्दाखेरि सर्ने भए, त्यसबाट चाहिँ टाइफाइड, झाडापखाला, जन्डिस लगायतका रोगहरू सर्ने भए। त्यसको लागि अब हामीले बाहिर जाँदाखेरि होस् या आफ्नै घरमा होस्, पानी यदि केही गरी हामीले सफा पानी चाहिँ प्रयोग गरेको छैन भने यो रोग लाग्न सक्ने सम्भावना हुन्छ। अब त्यसको लागि चाहिँ हामीले पानीलाई उमालेर खाने अथवा क्लोरिनाइजेसन गर्ने अथवा पियुस विभिन्न यो विधिहरू छन्, त्यो विधिमध्ये कुनै विधि चाहिँ प्रयोग गरेर खानुपर्ने हुन्छ। तर केही वर्ष यतादेखि मैले समस्या देखेको, यो जुन समस्या पहिलोपटक मैले नेपालमै उठाएको थिएँ, विभिन्न लेख या यस्तै मिडिया मार्फत पनि भनेको थिएँ। हामीले जुन अहिले किन्ने जुन व्यावसायिक पानीहरू छ, जुन किनेर खाने गर्छौँ, त्यो कहिलेकाहीँ चाहिँ अलिकति अलिक फोहोर भएर सङ्क्रमण भएर मानिसहरूमा झाडा पखाला अझ हैजा लगायत फैलिएको प्रमाणित पनि भएको थियो। त्यसले गर्दाखेरि अब बाहिरको कुरा जति हामीले गर्छौँ, बाहिर जुन सडकहरूमा राखेका खानेकुराहरू खाँदा जति हामी रिस्कमा हुन्छौँ, जोखिममा हुन्छौँ, त्यति नै हामीले घरमा प्रयोग गर्ने पानी पनि उत्तिकै रिस्क छ है भनेर हामीले त्यो बुझ्न पनि जरुरी छ। हामी घरमा खाँदैमा केही नहुने भन्ने होइन। र मैले भने जस्तै भर्खरै व्यावसायिक जुन पानीहरू छ योबाट चाहिँ सर्ने भन्ने कुरा चाहिँ यो पछिल्लो 1-2 वर्षदेखि मात्र थाहा भएको हो। अब यो अहिले व्यापक मात्रामा घर घरमा प्रयोग हुने गरेको छ र यसको लागि चाहिँ जसले प्रयोग गरिरहनुपर्छ, अब यो सिधै कम्पनीबाट राम्रो तरिकाले आएको हो भने त डराउनु पर्ने केही आवश्यकतै छैन। तर त्यो कतिको चाहिँ अब वास्तविकता उताबाट आएको हो अथवा कसैले चाहिँ बदमासी गरेर अब कुनै फोहोर पानी होइन सामान्य तरिकाले मात्र छानेर यो बेचिरहेको छ कि, यो चाहिँ उपभोक्ताले आफैले चाहिँ ध्यान दिनुपर्ने कुराहरू आउँछ।
भनेपछि जारको पानी यदि कसैले प्रयोग गर्दै हुनुहुन्छ भने पनि त्यसलाई शुद्धिकरण गरेर पिउँदाखेरि ढुक्क हुन सकिने भयो।
एउटा मुख्य कुरा चाहिँ मैले देखेको चाहिँ के हो भन्दाखेरि आफूले खाइरहेको पानीको स्रोत कहाँबाट आइरहेछ त्यो जान्न जरुरी छ, ताकि त्यसले गर्दाखेरि पछि स्वास्थ्यमा समस्याहरू नआओस्। र केही वर्षदेखि यो देखिरहेको हुनाले हामी सतर्कता अपनाउनु जरुरी छ भन्न चाहिँ म चाहन्छु।
बजारी क्षेत्रहरूमा त जारको पानी प्रयोग हुन्छ र त्यसमा यदि मापदण्ड पुरा नगरेको कम्पनीले वितरण गरेको पानी छ भने त्यसमा सचेत भएर घरमै फिल्टर गरेर अथवा शुद्धिकरण गरेर त्यसलाई प्रयोग गर्नु पर्यो। गाउँतिर, पहाडतिर, तराईतिर, मधेसतिर, हिमालतिर कुवाको पानी, कलको पानी प्रयोग गर्छन्, त्यसमा कसरी सचेत बन्न सक्छन् त्यहाँका स्थानीयहरू?
अब मैले त्यहाँ चाहिँ एउटै मात्र कुरा भन्न चाहन्छु कि कसैलाई सङ्क्रमण भएको अवस्थामा उसको दिशा पिसाबबाट चाहिँ सङ्क्रमण सर्ने हो, सबभन्दा पहिला यो जान्नु जरुरी छ। अब के गर्नु पर्यो भन्दाखेरि मुहान एउटै हुन्छ, त्यहाँबाट सबैले पानी लग्छ। यदि कोही सङ्क्रमण भइसकेको अवस्था छ, भइरहेको अवस्था छ र कोही बिरामी छ भन्यो भने त्यो बिरामी पहिचान गरेर उहाँलाई त्यो कुवासम्म जान दिनु भएन। यदि त्यस्तो अवस्था हो भन्यो भने डराउनु परेन। तर कोही मान्छे सङ्क्रमित भइसकेको छ, टाइफाइड लाएर उसले त दिशाहरूमा पनि निकालेर आउँछ अथवा पखाला लागेछ, झाडा पखाला छ, उसको राम्रोसँग हात नधोइकन ऊ पानी लिन गएछ भन्यो भने त्यो कुवा पुरै सङ्क्रमित हुनसक्छ र उस्तै परे गाउँ नै पुरै एपिडेमिक फैलिन सक्छ। यहाँनिर चाहिँ ध्यान दिनुपर्छ। तर सजिलो पनि छ कि यो मानेमा कि कोही पहिचान भइसकेको अवस्था छ भने उहाँहरूलाई चाहिँ त्यो पानी लिन जान चाहिँ हामीले केही समय ऊ निको नभएसम्म हामीले जान दिएनौँ भन्यो भने चाहिँ फेरि हामीले त्यस्तो जोखिमबाट चाहिँ हामी बच्न चाहिँ सक्छौँ।
र गाउँ गाउँमा त्यस किसिमले सचेतना जगाउने खालको अथवा यो सङ्क्रमित मान्छे हो भनेर छुट्याउने खालका स्वास्थ्यकर्मी, जनशक्ति अथवा त्यो पूर्वाधार पुगेको छ कि छैन? खास नेपालको परिवेश चाहिँ के छ अहिले?
पक्कै पनि अब जनशक्ति र यो पूर्वाधार कुरा गऱ्यो भने त छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यदि के गरी हामी आफू चाहिँ संवेदनशील हुने हो भने त्यो ठाउँमा अब भोलिन्टियरहरू त हुन्छ, एउटा त्यो भोलिन्टियरहरूले चाहिँ एउटा स्वास्थ्य चेतना सम्बन्धी जनचेतना सम्बन्धी सबैलाई चाहिँ गर्नु पर्यो। यहाँ कोही व्यक्ति कोही त्यस्तो भयो भने तुरुन्त खबर गर्नुहोस् र अथवा त्यस्तो व्यक्तिहरू चाहिँ कुवासम्म या जुन पानीको मूल छ त्यहाँ चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ नगइदियोस् भनेर राम्रो सचेतना अपनायो भने सायद मलाई जहाँसम्म लाग्छ अरू चिज केही पनि आवश्यक पर्दैन। तर त्यो त्यहीँको स्थानीयहरू त्यत्तिकै सचेतन हुनु जरुरी छ। किन भन्दाखेरि यो त वर्षौँदेखि हामी यसरी नै चलिरहेछौँ नि त होइन, सधैँभरि त प्रकोप वा महामारी फैलेको त छैन। तर कति बेला फैलिन्छ भन्दाखेरि त्यसमा चाहिँ यदि केही गरी अलिकति गडबडी गर्यो अथवा त्यति ध्यान दिएन भने अनि स्थान त्यो एरियामा चाहिँ यस्तो खालको समस्याहरू चाहिँ महामारीको रूप लिन सक्छ। अब केही वर्ष अगाडि जाजरकोटमा अब हैजाकै कुराहरू छ होइन, यो चाहिँ के भएको थियो होला जस्तो लाग्छ अहिले मैले फर्केर हेर्दा भन्दा एउटा त्यस्तो मुहान छ जुन मुहान सबैले प्रयोग गर्छ र त्यो मुहानमा चाहिँ कोही व्यक्ति सङ्क्रमित व्यक्ति राम्रोसँग हात नधोइकन प्रयोग गर्दा अथवा त्यसको छेउमा कतै चाहिँ यो दिशाहरू दिशा गर्दाखेरि त्यो पानी परेर त्यो बगेर त्यहाँ गएर मिसिएर त्यसरी चाहिँ यो हुनसक्छ। अर्को कुरा मैले अलिकति ठ्याक्कै यो कुरा गर्दै गर्दा सम्झना आयो, ती शौचालय पनि त्यति नजिक चाहिँ कुवाको नजिकतिर बनाउनु चाहिँ हुँदैन। किन भन्दा एउटा के भनाइ छ भन्दाखेरि जति नजिकको कुवा भयो त्यो आखिर सोसेर फेरि त्यहाँसम्म आउन सक्ने भन्ने छ। त्यसले गर्दाखेरि यहाँनिर मैले देखेको भनेको स्थानीय स्तरका जो हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू आफू सचेत छ भने त मलाई जहाँसम्म लाग्छ त्यति ठुलो समस्यै होइन यो।
अब त कुवाबाट पानी लगेर घरमा लगेर थप त्यसलाई सुरक्षित बनाउनु पनि त सामान्य प्रक्रिया उपायहरू होला नि।
सामान्य चाहिँ अब मैले त सबभन्दा अहिलेसम्म भन्ने गरेको त उमालेर खानुहोस् भन्छु। यो किन भने भन्दाखेरि यदि सक्छ भने, यो किन भने भन्दाखेरि उमालेर खाने बित्तिकै लगभग संसारमा भएको जति पनि भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ लगभग लगभग नष्टै भइदिन्छ। भनेपछि त्यसले एउटा झाडापखाला मात्र होइन, त्यसले एउटा टाइफाइडलाई मात्र होइन, त्यसले एउटा जन्डिसलाई मात्र होइन, त्यसले अरू कुनै रोगहरू छ भने त्यसलाई मात्र होइन, लगभग समग्र रूपमा यसले चाहिँ क्लियर गर्ने सम्भावना रह्यो। अब त्यसपछि रह्यो फिल्टर कुराहरू। अब गाउँघरमा फिल्टरहरू समस्या अलिकति कमै होला होइन। अब त्यो बाहेक एउटा पिउस भन्छ हालेर खाने, त्यो पनि सफल नै देखिन्छ हेर्दाखेरि। अथवा एउटा यो घाममा चाहिँ पानी राखेर सोडिस प्रविधि भन्छ के भन्छ होइन, त्यो घामकोबाट त्यो तताएर गर्ने एउटा अर्को प्रविधि पनि छ। त्यो मैले त्यति प्रयोग भएको त देख्दिनँ, अलिक बढी मात्रामा चाहिँ पिउस नै प्रयोग गरेको देख्छु मैले, अथवा क्लोरिन हालेर सफा गरेको पनि देख्छु मैले। तर यी सबै हुँदा हुँदै पनि मलाई लागेको चाहिँ कमसेकम एकचोटि बोइल गरिदिएर त्यसलाई सफा भाँडामा राखिदियो भने लगभग भइरहेको अहिलेसम्म जति पनि कीटाणुहरू छ त्यो मर्ने भएर त्यो हुने बित्तिकै एउटा झाडापखाला एउटा ज्वरो मात्र होइन कि समग्र कीटाणुबाट हुने जुन रोग छ त्यो नै नष्ट हुन्छ। भनेपछि त्यो एउटा सबभन्दा राम्रो उपाय चाहिँ खास गरी मलाई सोध्नुहुन्छ भने म चाहिँ त्यो रेकमेन्ड गर्छु,
पानी सकेसम्म उमालेर पिउने प्रयास गरौँ।
त्यो प्रयास गरौँ।
अब यो अहिलेको समयमा विशेष गरी यस्ता किसिमका जति हामीले कुराकानी गर्दैछौँ, यो सङ्क्रमण कुन उमेर समूहका अथवा कुन पोजिसनका मान्छेहरूलाई बढी यसले एट्याक गर्छ?
एट्याक गर्छ भन्दा यसलाई मैले दुई तरिकाले हेर्ने गरेको छु, को सिरियस हुन्छ र कसलाई बढी लाग्छ, यो दुईवटा फरक पाटो हो। को बढी कसलाई बढी लाग्छ भनेर भन्नुपर्दाखेरि चाहिँ युवाहरू नै हो। किन भन्दाखेरि उहाँहरू बढी मात्रामा बाहिर जानुहुन्छ, बढी मात्रामा खाना खानुहुन्छ, बढी मात्रामा यो सबै कुराहरू जुन हाम्रो दैनिक जनजीवनमा सबै बढी मात्रामा उहाँहरू चाहिँ सबभन्दा बढी देखिन्छ भने सँगसँगै कसलाई कडा हुन्छ त भन्दा ज्येष्ठ नागरिकहरूलाई र सानसानो बालबालिकालाई हो। घरभित्रै पनि सबैलाई जो कोहीलाई पनि लाग्न सक्छ यदि खाना अथवा पानी राम्रो भएन भने, त्यो आफ्नो ठाउँमा छँदैछ। तर गर्मी लाग्दै गर्दाखेरि धेरै जसो युवाहरू नै बढी, वयस्कहरू नै बढी मात्रामा बाहिर जाने, बाहिर बढी उनीहरू नै एक्सपोज हुने भएको हुनाले ती व्यक्तिहरू सङ्क्रमित बढी हुन्छन्। तर कडा रूप लिने भनेको चाहिँ ज्येष्ठ नागरिक 60-65 वर्षभन्दा माथिका र सानसानो 5 वर्ष भनेको बालबालिका, यिनीहरूलाई चाहिँ कडा हुनसक्छ।
अघि हजुरले कुवाको पानीलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा कुराकानी गरिसकेका छौँ। अब कुनै घरमा परिवारको सदस्यमध्ये एकजना सङ्क्रमित छ भने त्यो घर परिवारका अन्य सदस्यलाई त्यो सङ्क्रमण नसरोस् भन्नका लागि परिवारका सदस्यहरूले अपनाउनु पर्ने सावधानीहरू के के हुन सक्छन्?
यसको लागि सबैभन्दा राम्रो कुरा त उसले खाना पकाउने या अरू केही चिज गर्ने हो भने त्यो गर्न दिनु भएन र उहाँ अलिकति छुट्टै अलग्गै बस्नु पऱ्यो। उसले प्रयोग गरेको सामानहरू सकेसम्म अरूले सदस्यले प्रयोग नगरोस् र उसको लागि चाहिँ अलिकति शरीरलाई ताकत दिने खालेकुरा, झोलिलो खानेकुराहरू दियो भने सायद परिवारको अरू सदस्यलाई पनि नसर्ने र ऊ पनि छिटो स्वास्थ्य लाभ गर्ने, यो चाहिँ गर्न सकिन्छ।
अनि यो सङ्क्रमणको सुरुवाती चरण कस्तो हुन्छ अनि कुन चरणमा घरमै प्राथमिक उपचार गरेर पनि यसलाई निको बनाउन सकिन्छ र कुन स्टेजमा पुगिसकेपछि स्वास्थ्य संस्थामा गएर चिकित्सकको सल्लाह औषधि सेवन गर्नुपर्ने हुन्छ?
अब यस्तो छ, सुरु सुरुको ज्वरो खास गरी यदि भाइरलबाट आएको ज्वरो हो भने त 4-5 दिन पनि यसै पनि हेर्छन्, त्यसलाई खास औषधि चाहिँदैन, घरमै आराम गर्न पनि सकिन्छ। तर जति दिन बढ्दै जान्छ उति उसको स्वास्थ्यको जोखिम आउने सम्भावना बढी हुन्छ। त्यो भनेको चाहिँ झन् झनै 5-7 दिनभन्दा क्रस बढी गऱ्यो भने यो भाइरल नभएको त्यसमा अरू ब्याक्टेरियाहरू थपिँदै जाने सम्भावना बढी हुन्छ अथवा ब्याक्टेरियाको कारणले भएको हुनसक्छ। जति लामो तन्किँदै गयो उति उसको लागि चाहिँ कम्प्लिकेसन भने जटिलता आउने सम्भावना बढी हुन्छ। त्यो अवस्थामा चाहिँ उहाँ डाक्टरसँग सल्लाह लिनु जरुरी हुन्छ अथवा स्वास्थ्यकर्मी छ भने उहाँ सल्लाह लिएर औषधि उपभोग गर्दा राम्रो हुन्छ। होइन भन्यो भने त अब अथवा रुगाखोकीको अवस्थामा पनि हो भन्यो भने सामान्य छ भन्यो भने सामान्य केलाई भनेको भन्दाखेरि जसलाई श्वास प्रश्वासमा समस्या आइसकेको छैन, अब यो बुझौँ, सामान्य खोकीसँग नतर्स्यौँ, ज्वरो 1-2 दिन आउन सक्छ, तर त्यो हुँदाहुँदै पनि श्वास प्रश्वासमा अलिकति समस्या आइसक्न लाग्यो भनेको मतलब चाहिँ त्यहाँ केही समस्या देखिन सुरु गर्यो भन्ने हुन्छ।
श्वास प्रश्वासमा समस्या भनेको सास लिँदा र फाल्दाखेरि गाह्रो हुन्छ।
गाह्रो पनि हुने भयो, छाती दुख्ने भयो, यस्तो समस्या आउन थाल्यो भने चाहिँ उहाँ बस्ने चाहिँ होइन। अथवा कुनै पनि जो 60-65 वर्ष माथिका सङ्क्रमितहरू छन् या 5 वर्ष मुनिका, खास गरी अझ 2 वर्ष 2-3 वर्षभन्दा अझ मुनिका बालबालिका छन् भने त त्यहाँ म यसरी बस्छु भनेर सोच्ने नै होइन। उहाँहरू चाहिँ सङ्क्रमण भएको या ज्वरो आउने लगत्तै जानुपर्छ, किनभने उहाँहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ र कुनै पनि स्टेजमा उहाँहरूलाई चाहिँ नराम्रो स्वास्थ्य जटिलता आउन सक्ने सम्भावना चाहिँ रहिरहेको छ।
अब जो सङ्क्रमित छ ऊ अलगै बस्नुपर्ने, उसले आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने कुरा एकतिर रहिरहँदाखेरि घरमै गरिने प्राथमिक उपचार अथवा घरेलु उपचार पनि केही रहन्छ जो पहिलो चरण अघि तपाईँले भन्नुभएको थियो जतिखेर श्वास प्रश्वासमा समस्या आएको हुँदैन।
हो, यो अब केही गरी रुगाखोकीको कुराहरू छ होइन, त्यो कारणले हो भन्यो भने त पक्कै पनि घरमा झोलिलो खानेकुराहरू खाएर बस्न सकिन्छ, 4-5 दिन पनि हेर्न सकिन्छ। मैले यो खालि ज्येष्ठ नागरिक र बालबालिकाको कुरालाई छुट्याइदिएँ होइन, अरू कोहीको कुरा गर्दैछ अथवा दमका या यो जुन दीर्घरोगीहरू छ म त्यसलाई भन्दिनँ, किनभने उनीहरूलाई लाग्यो भने सकेसम्म अगाडि नै गएको राम्रो हुन्छ, उनीहरू घरमा नबस्नुहोस्। यहाँ मैले पछिल्लो समयदेखि के देखिरहेको छु भन्दाखेरि घरको एउटा परिवार जो वयस्क छ उसले चाहिँ तातो बाफ लिने र घरेलु उपचार गरेर निको भएको देखेर ज्येष्ठ नागरिक र बालबालिकालाई त्यस्तै गर्दाखेरि कम्प्लिकेसनमा गएकोहरू थुप्रै उदाहरणहरू मैले थाहा पाएको छु, देखेको छु। त्यसले गर्दा उहाँहरूको कुरा छुट्टै भयो। तर यदि केही गरी वयस्कहरू छ, यङहरू छ भन्यो भने चाहिँ रुगाखोकी लागेको अवस्थामा उहाँहरू केही दिन चाहिँ आराम गरेर बस्न सक्नुहुन्छ। अथवा बालबालिका हो भने तुरन्त एन्टिबायोटिक दिनु पर्दैन, उहाँलाई चाहिँ सामान्य ज्वरो कम गर्ने, जिउ दुख्ने दबाई दिएर हेर्न पनि सकिन्छ। तर पछि त्यो बढ्दै गयो भने हामीले त्यहाँनिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। रह्यो अर्को पानीबाट सर्ने यिनीहरू जुन टाइफाइड या अरू कुनै त्यस्तो रोगहरू छ भन्यो भने पक्कै पनि त्यसको लागि घरमा बस्नुभन्दा पनि डक्टरलाई देखाउँदा राम्रो हुन्छ। कारण के छ भन्दा सुरु सुरुको अवस्थामा चाहिँ हामीले रगतहरू जाँच गर्ने गर्छौँ एक प्रकारको। त्यो रगत जाँच गर्दाखेरि चाहिँ त्यो कीटाणु देख्ने सम्भावना बढी हुन्छ, ढिलो गयो भने सम्भावना अलिक कम हुँदै जान्छ। किन भन्दाखेरि मानिसहरू आफू आफू पनि गएर औषधि खाने, एन्टिबायोटिक खाने चलन छ, फेरि त्यो बेलासम्म त्यो कीटाणु नदेख्ला कि भन्ने समस्या पनि हुन्छ। त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ यहाँनिर चाहिँ सायद उहाँहरू अगाडि नै आएर सल्लाह लिँदाखेरि सबभन्दा राम्रो होला।
अन्तिममा केही छुटेको यो बिचमा हामी कुराकानी गर्दाखेरि र दर्शकहरूले सुन्न र हेर्न एकदम महत्त्वपूर्ण कुराहरू केही छ भने भनिदिन सक्नुहुन्छ?
म अलिकति घुमाइ फेरि म अलिकति व्यावसायिक पानीतिर जान्छु। यो अलिकति धेरै बहसमा आएको विषय होइन, बहसको कुरा पनि थिएन, तर म आफै खटिएर 3-4 वर्ष अगाडि एउटा सानो अब्जर्भ गरेको थिएँ आफैले, यो एज अ रिसर्च हुने। त्यो गर्दाखेरि चाहिँ पानीबाट, व्यावसायिक पानीबाट चाहिँ रोगहरू फैलिरहेको देखेको छु। हामी सावधान रहौँ, किनभने अहिले चाहिँ लगभग लगभग हरेक नेपालीको घर घरसम्म पुगेको हो यस्तो पानीहरू। त्यसमा चाहिँ हामी प्रत्यक्ष अलिकति बढी सजगता अपनाउँ र स्वस्थ हो कि होइन, सफा हो कि होइन त्यो बारेमा थाहा पाऊँ। किन भन्दाखेरि धेरै मानिसको भनाइ के छ भन्दाखेरि चाहिँ यस्तो किनेको पानी अथवा व्यावसायिक पानी भनेको चाहिँ खानको लागि हो, शुद्धको लागि हो, शुद्ध हो, तुरुन्तै खान सकिन्छ भने चाहिँ त्यो कहिलेकाहीँ गलत पनि हुनसक्छ। त्यसप्रति चाहिँ म समग्र नेपालीलाई यो तपाईँहरूको लोकप्रिय च्यानल मार्फत चाहिँ सबैलाई आह्वान गर्न पनि चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण विचार, कुराकानी र समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपालमा कार्यक्रम स्वास्थ्य सरोकार हेरिरहनु भएको छ। कार्यक्रम स्वास्थ्य सरोकारमा आज हामी यो गर्मी महिना लाग्दै गर्दा र जाडोको यो सिजन सकिँदै गर्दाखेरि जुन भाइरल देखिन्छ, भाइरल ज्वरोसँग सम्बन्धित समस्याहरू के के रहन्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भाइरल विशेष गरी पानीका कारण लाग्ने भएको हुनाले हामीले पिउने पानी, हामीले प्रयोग गर्ने पानी कति शुद्ध छ भन्ने विषयमा विशेष ध्यान दिनुपर्ने हुँदो रहेछ र व्यावसायिक रूपमा वितरण गरिने जति पानी छन् ती पानी पनि ढुक्क भएर पिउन सक्ने अवस्था छैन र ती पानीहरू पनि घरमा लगेर शुद्धिकरण गरेर पिउँदाखेरि धेरै राम्रो हुने गर्छ। र यो सँगसँगै व्यक्तिगत सरसफाइका कुरा, पानीको मुहानको सरसफाइका कुरा, यी यावत कुराहरूमा ध्यान दिएको खण्डमा सङ्क्रमणबाट बच्न सकिने कुरा हामीले डाक्टर शेरबहादुर पुनसँग गरेको यो कुराकानीबाट तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला। कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू यस्तै जानकारी हेर्नको लागि हाम्रो युटुब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।